नमस्कार हजुर म्याडम,
हजुर भन्नुहोस् त, के थियो होला?
मेरो के भिजा लागेको होला? मैले त अनि भिजा खै अनि अस्ति फोन गर्छु भनेर चाहिँ भिजा लाग्यो होला भनेर मैले सपनामा देखेको थिएँ कि भिजा लाग्यो रहेछ भनेर।
कसले भने? को बोल्नु भएको?
म यत्रो कुरा गरिसकेँ अझै पनि मलाई चिन्नुहुन्न है। आमा, महिनामा
चिने चिने जस्तो लाग्यो।
तिन चारचोटि कुरा गर्नुहुन्छ तपाईँसँग। म अब त लभ पर्नै लागिसक्यो तपाईँ र म त अब के त नि अनि त्यस्तो।
पासनजी बोल्नुभयो हो?
ए ल अझै चिनेन।
को भन्नु त एकचोटि?
ए भनेपछि तपाईँले मलाई माया नगर्ने छ भनेर थाहा पाएँ।
पासनजी ल्वाङजी कि को बोल्नुभयो?
म त तपाईँको मुटुवा, तपाईँले अहिले चाहिँ मेरो सेकेन्डमा त नाम लियो क्या, मलाई खुसी लाग्यो।
भन्नु न को?
अनि म त सेकेन्ड ट्याक्कै नाम आएको थियो, फर्स्टमा नआयो नि, मेरो सेकेन्डमा चाहिँ आएको थियो नम्बर।
ए ल्वाङजी हुनुहुन्छ?
हजुर हजुर।
त्यही भन हेर्नु न, के गर्नु, तपाईँलाई केही अपडेट आएको छैन।
अनि त्यो दुईजनाले त अनि पासपोर्ट निकाल्यो भनिरहेको थियो हाम्रो साथी दुइटाले, केटीहरूले। अनि हामी पनि आउनै पर्ने जस्तो लाग्यो। अब के भन्दा तपाईँहरूले हामीलाई नपठाउने भयो विदेश, म त टेन्सन हुने भयो। अब यहाँ रुखमा झुन्डेर पनि मरिदिनु मन लाग्यो मलाई।
के यति राम्रो मान्छेसँग अब हेर्नु न, अब त्यो हुने चाहेन भन्ने कुरा सुनाउन त मन थिएन, के गर्नु?
अनि अब तपाईँले खोइ जाने, अब बधाई छ, कङ्ग्रेचुलेसन, तपाईँलाई भिजा लागेछ भन्छु भनेर आएको थिएँ।
सपनामा देखेर मात्र भएन, के गर्नु?
हजुर। अनि यस्तै हो, तपाईँको आवाज सुन्ने बस्ने, तपाईँले नै पठाउनु नचाह जस्तो लाग्दछ मलाई त।
म मेरो हातमा भए भए त अहिले हजुरलाई म युएसए नै पठाइदिन्थेँ, के गर्नु?
युएसए प्लिज यति चाहिँ गरिदिनु त, प्लिज यति चाहिँ ल त।
हजुर।
म त तपाईँलाई होइन मुनि मुनि धन्यवाद तपाईँलाई पनि तान्छु म। अनि त्यहाँबाट
के त्यही त। यस्तो गर्नु न त, म एकचोटि भन्छु हजुरहरूको होइन कुरा राख्नु पानी।
ए त्यस्तो भन्ने त कति भन्छु भन्छ, अनि रे फोनै गर्नुहुन्न।
सुन्नु न, सुन्नु, मेरो कुरा सुन्नु न।
म त कति सुन्दै।
अनि
हजुर
यदि अब हुने नै रहेछ भने अब ठिकै छ, केही समय वेट गर्नुहोस् होइन।
हजुर।
यदि नहुने नै हो भने अब अरू ठाउँमा हाल्ने हो कि के गर्ने हो कि त्यो त गर्नु पर्यो नि त होइन।
अब नहाल्ने अरू ठाउँमा नि, अब त्यहाँबाट खोइ त नि एउटा ठाउँमा त पठाउनु सकेन। अब त्यो हाम्रो अनि मेडिकल गरेको चाहिँ के रिटर्न आउँछ होइन त? त्यो त दिनु पर्यो नि।
मेडिकल गरेर कहाँ रिपोर्ट आउँछ अनि?
अनि त्यत्रो अनि मान्छेको रासन पानी नै सितिने पैसा खर्च भयो त्यहाँ,
कस्तो कुरा गर्नुहुन्छ अब के हजुरको?
एक महिनाको तलबै खर्च भइसक्यो त्यहाँ। अनि 5000 त महिनामा अनि कमाउँछ हामीले, अनि तपाईँले नै 5000 खाइदिएपछि त
अब हजुरको छोराछोरी पढाउन हाल्नु भएको छ भने के फेल भयो भने चाहिँ अनि पैसा फिर्ता लिन्छ अनि?
अनि फेल भयो भने त स्कुलै नपढाउने।
त
अब
स्कुलले दिन्छ त अनि पैसा?
कहाँ हुनु नि, स्कुललाई त गोदेर भए नि माग्ने हो त्यहाँ त। अनि त्यहाँबाट स्कुल पनि नपढाउने हो।
त्यस्तै हो कि कहाँ अब मेडिकल गरेर त कहाँ रिटर्न हुन्छ?
मान्छेको यहाँ यत्रो रगत लत्तै निकालेर आमामा अनि त्यहाँबाट यहाँ नाङ्गै पारेर अब टेन्सन बनाइदिएर त्यहाँ अब 5000 उल्टो दिएर थुक सुक पिसा पिसा सब चेक गरेर अनि कहाँ हुन्छ त्यस्तो त अब हुँदैन हाम्रो त रिटर्न दिनु।
धेरै टाइम भइसक्यो, धेरै टाइम भइसक्यो, थाहा छ।
अनि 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 सुन्नु न, होइन नि एकछिन रोक्नु न, 2 मिनट त कुरा गरौँ न,
हस् हुन्छ ल, म कल गर्न लगाउँछु। हजुर भन त। हजुर।
2 मिनट त कुरा गरौँ न। यहाँ टेन्सन हुनेछ कि, अनि त्यही भएर मन कसलाई टोलाउने, कहाँ टोलाउने।
अब टेन्सन त हुन्छ त, अनि हामीलाई नि हजुरहरूको नलागेको भएर टेन्सन छ नि।
म त त्यो पासपोर्टै त्यहीँ च्यातिदिन्छु तपाईँकोमा।
ल म एकछिनमा कल गर्छु हजुरलाई।
होइन नि सुन्नु न, कुरै गरौँ न एकछिन। म त हुँदैन कि, म टेन्सन भयो।
भन्नु भन्नु।
पासपोर्टै त्यहीँ च्यातेर फालिदिनु कि होम डेलिभरी गरिदिनु पासपोर्ट।
म हाम्रो म्यामलाई कल गर्न आउँछु, हजुरले अन्त हाल्ने हो भने पनि कुरा गर्नुहोस् न त है।
सुन्नु न एउटा लास्ट कुरा,
भन्नु न, सुनिरहेको छु, ल लास्ट कुरा भन्नु।
अब नहुने हो भने मेरो त्यो पासपोर्ट चाहिँ होम डेलिभरी गरिदिनु पर्छ ल।
हस् त, हस् ल, पक्का।
म त्यहाँ लिनु आउनुलाई फेरि खर्च हुन्छ, अब हामीसँग पैसा पनि छैन, दुःख गर्ने मान्छे। त्यही त नि अस्ति पनि यत्रो एक महिना
ल पैसा छैन भने त म बोल्दिनँ। ल ल ल।
होइन, यसमा त छ
ए ल ल ल।
होइन। सुन्नु न, एक त यति त सुन्नु न,
होइन, तपाईँको ब्यालेन्स सकिसक्यो, म अहिले म्यामलाई यहीँबाट कल गर्न लाउँछु।
मैले त्यो भोइस कल किनेको छ कि, सुन्नु न एउटा लास्ट एउटा कल एउटा कुरा ल।
भन्नु त।
त्यो मेरो पासपोर्ट हामी तिनजनाको चाहिँ त्यो होम डेलिभरी गरिदिनु ल, त्यहाँ त उता दक्षिण ढोका।
हामीले होम डेलिभरी गर्न मिल्दैन के पासपोर्ट।
त्यति त गरिदिनु न। अनि यहाँबाट तल आएछ 10-12 हजार खर्च हुन्छ। अस्ति पनि खर्च भयो कि चामल किनिदिनु, चामल नुन तेल किनिदिनु पर्यो।
कोही यहाँ कोही हुनुहुन्छ भने उहाँहरूलाई रिसिभ गर्न लाउनु न त, भइहाल्यो नि।
यहाँ टेन्सन भइसक्यो, यहाँ महिना मरिसक्यो, काम छैन
त्यही है।
भनेको। यो अस्ति पनि 5,000 त्यहाँ मेडिकलमै गयो, 5,000 खर्च भयो, अनि एक महिनाको तलबै खर्च भइसक्यो। हेलो,
हजुर।
किन रिसाउनु भएको हो?
ल यताबाट हामी कल गर्छौँ नि है। म मिल्ने रहेछ भने म त्यही भनिदिन्छु।
अब हामीलाई काहीँ नभने इन्डियाको भिजा भने लगाइदिनु पर्यो कि।
ल।
हस्,
ल म कुरा गर्न लगाउँछु हाम्रो म्यामलाई है।
कुन म्यामलाई?
हस्।
म्यामको नाम भन्नु न। हेलो,